नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई नेपाल खबर टिभीमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित र सशक्त दलित अभियान्ता हुनुहुन्छ मित्र परियारजी, यहाँलाई स्वागत छ।
नमस्ते दावा भाइ, thank you.
यहाँ आज हुनुहुन्छ नि तपाईँ एउटा यो विश्वशान्ति विहारमा हुनुहुन्छ, एउटा तपाईँहरूको डाक्टर अम्बेडकरवादी एउटाको यो अभियानमा अथवा कार्यक्रममा हुनुहुन्छ। के छ आजको यो सन्देश अथवा यो कार्यक्रमको?
हजुर, आज यो चाहिँ के हो भनेदेखि 68 वर्ष अगाडि डाक्टर अम्बेडकर नेपाल आउनुभएको बुद्ध अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा आजकै दिनमा आउनुभएको रहेछ। अनि त्यसको चाहिँ सम्झनामा एउटा प्रोग्राम राख्नुभएको हो। भलै म यो मुभमेन्टमा ठ्याक्कै त छैन, तर हाम्रो विचार मिल्छ, अम्बेडकरवादी विचार।
ए, विचारले तपाईँ आबद्ध हुनुभएको छ यसमा।
अनि मलाई हजुर, अनि म चाहिँ एउटा अतिथिको रूपमा उपस्थित भएँ, आफ्नो विचार राखेँ र खास गरी भारतबाट आउनुभएको डाक्टर खरातहरू, उहाँहरूको कुरा सुन्न पाइयो, खुसी लागिरहेको छ।
ए, के छ नि यो अहिले छ नि यो यसमा चाहिँ अम्बेडकरवादी मान्छेहरू चाहिँ एउटा जाति हिसाबले हो कि यो एउटा धार्मिक हिसाबले जोडिएको हो यो सङ्गठन?
हजुर, यो अम्बेडकरवाद चाहिँ खास भन्ने हो भने ब्राह्मणवाद विरुद्ध काउन्टर हो। ब्राह्मणवादी छैन भने बाहुनका लागि पनि हो यो। र यो समाजमा कम्युनिस्टले दशकौँसम्म झुक्याउनु झुक्याए, 70-80 वर्ष भइसक्यो, तर न के अरे मङ्गोलहरूले आदिवासी जनजाति जे भने पनि न उनीहरूले आफ्नो पहिचान पाए, न उनीहरूको संस्कार संस्कृति परम्पराको जगेर्ना भयो, न त कथित दलितले चाहिँ मान्छे चाहिँ बाँच्नु पाएको छ।
हजुर,
त्यसकारण यो सबै कथित दलित जनजाति ट्राइब्स शूद्र भनेकाहरू होइन, सबैलाई अनिवार्य वैचारिकी र दार्शनिकी हो। म समस्त नेपालीहरूलाई चाहिँ अम्बेडकरवाद बुझ्न, पढ्न, यसको मनन गर्न र अब कम्युनिस्ट विचार होइन, अम्बेडकरवादी विचारधारातिर आकर्षित हुन म अनुरोध गर्न चाहन्छु।
अम्बेडकरवादी भन्दै हुनुहुन्छ तपाईँ। अहिले त कम्युनिस्टको सरकार छ नि त नेपालमा, होइन?
सो कल कथित कम्युनिस्ट हो
कम्युनिस्टहरूले चलाइरहेको छ, तर तपाईँ भन्दै हुनुहुन्छ अम्बेडकरवादीको अब यहाँ कसरी सम्भव छ यो?
यो हामी कोही पनि हामी कहिले पनि झुकिनु हुँदैन कि यो सत्ता कथित कम्युनिस्ट सत्ता हो, ब्राह्मणवादी कम्युनिस्ट सत्ता हो। र डाक्टर अम्बेडकरले नै भन्नुभएको छ कि एक ब्राह्मण कभी नहीं कम्युनिस्ट बन सकता हो, A Brahmin can never be a communist. त्यसैले यिनीहरू कथित कम्युनिस्ट हो, सच्चा कम्युनिस्ट होइन। यिनीहरू धार्मिक कम्युनिस्ट हो, हिन्दू कम्युनिस्ट हो, जनै लाउने कम्युनिस्ट हो।
तर छ नि मित्र परियारजी, तपाईँ जहिले पनि एउटा यो सत्तामा बसेको बाहुनहरूलाई अथवा ब्राह्मणहरूलाई मात्रै खेद खन्नुहुन्छ अथवा उहाँहरूलाई मात्र आलोचना गर्नुहुन्छ, तर हाम्रो यो अहिले हाम्रै समुदायको मान्छेहरू पनि त अब सत्तामा पुगेको होला। के छ यसमा तपाईँको विचार?
यस्तो छ हजुर, यो समस्त समस्या यो समाजलाई बिगारेको, यो देशलाई भिखमङ्गा बनाएको, दरिद्रतम बनाएको पनि सबै ब्राह्मणवादले हो। र अहिले एकाध भनौँ न, हाम्रो अहिले रक्षा मन्त्री नै राई हुनुहुन्छ, तर त्यो मन्त्री परिषदमा आर्मीमाथि उनको कुनै त्यस्तो प्रभाव, इन्फ्लुएन्स छैन। उहाँले जे निर्णय लिँदा पनि, जे गर्दा पनि ब्राह्मणलाई नै सोध्नुपर्ने हुन्छ। र जो अहिले केपी ओली हुनुहुन्छ होइन, त्यसो भएर जति पनि पार्टी छ, जति पनि शक्ति र सत्ता छ, अहिले त आर्मी र पुलिसमा समेत सबै ब्राह्मणहरूको एक छत्र राज भएको हुनाले त्यो सत्ताको विरुद्ध चाहिँ गाली गरे हो। हामीले चेन्जको लागि हामीले चाहिँ आवाज उठाएको हो, न कि जातका विरुद्ध होइन। भारी बोकेर हिँड्ने बाहुन क्षेत्रलाई हामीले कराएको छैन।
ठिक छ, तपाईँले म यहाँ रोकेर एउटा प्रश्न गरिहालेँ।
हजुर,
तर अधिकांश बहुसङ्ख्यक हाम्रै मान्छे भइसकेपछि मतदाता पनि स्वतः हाम्रै मान्छे बढी हुने भयो, तर हाम्रो मान्छे सचेत नभएको हो कि राजनीतिक रूपमा सचेत नभएको हो, के हो यो खासमा?
हाम्रो मान्छेलाई कुहिराको कागमा राखिएको हो। ब्राह्मणको जन्मजातै सिकाउने, पौराणिक कालदेखि नै सिकाउने नै के हो भने जालझेल, छलछाम, षड्यन्त्र। र अहिले पुरै, अहिले नत्र भने त जनजाति भन्ने, मङ्गोल भन्ने र यो दलित भन्ने सबै सूत्रहरू हुन्।
आजको दिनमा पनि चल्छ त्यो?
जसले जनै लाउँदैन नि ती सबै सूत्र हो। त्यो सबैलाई कहिले कसैले कम्युनिस्ट भनेको छ, कहिले समाजवाद भनेको छ, कहिले माओवाद भनेको छ, कहिले त प्रचण्ड पथ भनेको छ। यी सबै पन्थ बाहुन पन्थ, बाहुनवादहरू हुन्। र त्यो कुरा हाम्रो मान्छेले बुझ्न सकेको छैन। त्यो बुझाउनलाई अब वैकल्पिक शक्ति चाहिन्छ। तर यहाँ फेरि झ्याउ के भएको छ भने वैकल्पिक शक्ति पनि बाहुनबाटै, रवि लामिछाने भएर हिँडेको थिए नि, हेर्नुहोस् त,
तपाईँलाई के लाग्छ यो आजको दिनमा छ नि हाम्रो मान्छेहरू त्यही तपाईँकै भाषा भन्नुपर्दा बाहुनवादी सत्तामै अथवा उहाँहरूकै पार्टीमै जुन जहिले लागिरहनु भएको छ नि उहाँहरू एकदम हरेक हिसाबले साथ दिएर अथवा मत दिएर उहाँहरूले जिताइरहनु भएको छ, आखिर त्यो पछि लाग्नुको कारण के रहेछ?
लट्ठिएर बसेका छन्, गल्ती गर्नु। त्यो चाहिँ के भने सानो सानो कनिका अवसर छरिदिने, अलिअलि अवसर दिए जस्तो गर्ने र भुलभुलैयामा राख्ने। ब्राह्मणवादी भुलभुलैयामा फँसिएका हुन्। तपाईँ हामी जस्ता युवाहरू त्यो भुलभुलैयाबाट बाहिर निस्किनुपर्छ, यिनीहरूको षड्यन्त्र बुझ्नुपर्छ र अम्बेडकरवाद जस्तो वैकल्पिक र समतामूलक विचार दर्शन भिजनलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो अनुरोध हो।
नेपाल जस्तो अहिले यो हिन्दूवादी अथवा हिन्दू राष्ट्र हो भनेर जुन अघोषित रूपमा भनिराखेको छ होइन, एउटा धार्मिक हिसाबले धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि सबै धर्मको सम्मान छ, तर यो अदृश्य रूपमा हिन्दू राष्ट्र हो भनिराखेको ठाउँमा तपाईँले अहिले भनिदिनुहोस् कि यो अम्बेडकरवादी अथवा यो बौद्ध जुन यो धर्मलाई यहाँ विस्तार गर्न देला अथवा यो विस्तार हुन्छ?
हो होइन, यस्तो छ। अब यहाँ हामी बौद्ध विहारमा बसेका छौँ होइन, त्यो बुद्धिस्ट सिद्धान्त दर्शन मान्ने नमान्ने वा क्रिस्चियन पो बन्ने हो कि क्रिस्चियनको लहर पनि चलिरहेछ, त्यो व्यक्तिको अधिकारमाथि म केही बोल्न चाहन्न, आफ्नो चोइसको कुरा हो, बुझुन जाउँ। तर तपाईँले अघि इङ्गित गरे जस्तै मूलभूत रूपमा यो हिन्दू राष्ट्र हो र सेक्युलरिजम धर्मनिरपेक्षताको पनि गलत व्याख्या गरेर सनातन हिन्दू धर्मको संरक्षण गर्नु नै सेक्युलरिजम हो भन्ने विश्वलाई उल्लु बनाउने चाहिँ परिभाषा हालिएको छ।
संविधानमा त्यसरी परिभाषित गरिएको छ।
हजुर, यसका विरुद्ध हामी लड्नुपर्छ। र मेन कुरा के हो भने यो देशमा सह अस्तित्व हुने हो भने नि ठिक छ, बाहुनले पक्का हिन्दूले गाईलाई पुजोस्, गाईको दुध खाओस्, तर जो बुद्धिस्ट छ, जो क्रिस्चियन छ, जो मुस्लिम छ, उसले गाई पनि काटेर खान पाओस् न। त्यो प्रकारको समानता हामीले खोजेको हो, अर्काको अधिकारमाथि इन्क्रोच गर्न खोजेको होइन।
ठिक छ। अहिले छ नि नेपालमा अहिले जल्दो बल्दो जुन पूर्व प्रधानमन्त्री यो प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले एउटा यो तल्लो स्तरको मान्छेहरूले अथवा यो दलित समुदायले चाहिँ एउटा कुजातको संज्ञा दिएको छ नि, उहाँको यो आशय के रहेछ खासमा?
दावाजी, तपाईँले प्रश्न सोध्नुभयो, म साह्रै खुसी भएँ। मलाई त्यो भाषण सुनेपछि म ज्यादै आक्रोशित भएँ, सरी, मेरो रगत उम्लियो र म एक्लैले सामाजिक रूपमा चाहिँ सङ्घर्ष गरिरहेको छु सामाजिक मिडियामा, सोसियल मिडियामा, र मैले सेतो पार्टीमा लेख पनि लेखेँ, अन्यत्र पनि लेख्नेवाला छु, मैले पार्टीका नेताहरूसँग पनि कुराकानी गरिरहेको छु। तर मलाई त्योभन्दा नि बढी आक्रोश कोसँग छ भने मेरै मान्छेसँग छ, दलितसँग छ, जो चुइक्क पनि बोल्न सक्दैन। आजै बोल्ने वक्ताहरूले पनि त्यो मेन्सन पनि गरेन होइन। भनेपछि अब तपाईँ हामी सबै मिलेर हाम्रो मान्छे किन मौन छ भने यी आशमा छन्, त्रासमा छन्, ब्राह्मणवादको जालझेलमा छन्।
आखिर किन मौन छ त तपाईँकै समुदायको मान्छेहरू? केही अब केही पाउने आशमा?
हो, आशे र त्रासे, अबदेखि दलित नभन्नुहोस्, आशे र त्रासे मात्र छ हाम्रो अभियन्ता नेताहरू सबै।
ओहो,
अनि उहाँहरू सबैलाई 84मा केही न केही भाग उनीहरूले खोजिरहेका छन्, राज्य सत्तामा अवसर खोजिरहेका छन्। र प्रचण्ड भनेको त भोलि कुनै पनि बेला गड्याङगुडुङ भएर फेरि प्रधानमन्त्री बन्न सक्छ होइन।
भनेपछि अवसरवादीहरू मौन छ।
सबै मौन, तर उनीहरूको भित्री मन चाहिँ पोल्या छ, रुवा छ, दुखिया छ, तर बोल्नु सक्दैन। उनीहरूको साहस पनि माखाको टाउको। मलाई त अचम्म लाग्यो, मेरो दलितको, मैले मेरै दलितको बारेमा बोल्नु परेको छ र बोल्नु पनि पर्छ कि हेर्दा सग्लो मान्छे देखिन्छ, तिनका मुटु चाहिँ नि माखाको टाउको जत्रो पनि रहन्छ, सानो, हिम्मतै छैन, एउटा साहसै छैन कि।
सानो। अब यो एकताबद्ध तरिकाले एउटा यो आन्दोलनै गर्नको लागि अथवा अभियानै चलाउनलाई तपाईँ जस्तो सचेत मान्छे र अरू तपाईँको समुदायलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
हजुर, यस, हजुर, म समग्र मेरो समुदाय र विशेष गरी हाम्रा मङ्गोल साथीहरू, आदिवासी जनजातिहरू, मुस्लिम अन्यलाई पनि म के अनुरोध गर्न चाहन्छु भने एक्लो भए पनि कास्ट वाच नेटवर्क र म डाक्टर मित्र परियार यो कुजात भनेर हामीलाई जुन अपमान गरिएको छ प्रचण्डले, उनलाई माफी मगाउनलाई मैले अहिले सोसियल मिडियाबाट र मिडियाबाट सक्दो हल्ला गरिरहेको छु। त्यो केही लागेन भने हामी उहाँलाई भेटेर पनि फेरि माफी मगाउने कोसिस गर्छौँ। त्यो पनि भएन भने हामी अदालतमा मुद्दा पनि हाल्छौँ। मैले चाहिँ स्वागत नेपाल लगायतका ठुला वकिलहरूसँग कन्सल्टेसन पनि गरिसकेको छु। यो साइबर क्राइम पनि हुन्छ, यो क्राइम पनि हुन्छ होइन, हेट क्राइम हुन्छ, यो के जातीय घृणा फैलाउने खालको चाहिँ अपराध हुन्छ, यो यसो मुद्दा लाग्छ र सुन्दै सुन्नुहोस्।
तपाईँलाई के लाग्छ?
र मलाई लाग्छ उहाँको फेरि त्यो राज्य सत्तामा पुरै पकड भएको हुनाले क्राइममा पनि हामी कतिसम्म चाहिँ अदालतबाट न्याय पाइला, त्यो आफ्नो ठाउँमा छ। साथसाथै हामी भोलि आवश्यक पऱ्यो भने धरना दिन्छौँ, अनसन बस्छौँ, माइती घर मण्डला तताउँछौँ। तैपनि दलितलाई, कथित शूद्रलाई यो प्रकारको हेपाई, त्यो पनि हाम्रालाई लड्या भनेर हाम्रो रगत र पसिनामा प्रधानमन्त्री बनेको प्रचण्ड एउटा पुष्पकमल दाहालले जुन बोलेको छ, उसले तत्काल तुरुन्तै माफी माग्नुपर्छ, सार्वजनिक रूपमा माफी माग्नुपर्छ। त्यसको लागि हामी सबै मिलेर प्रेसर, दबाब सिर्जना गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
अब तपाईँलाई के लाग्छ, अब एकदमै पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको र शीर्ष नेताले एउटा सामान्य, उहाँको लागि त सामान्य होला, तर उहाँले तपाईँको भाषाअनुसार माफी माग्नु होला, माफी नमागेको खण्डमा तपाईँहरूले कस्तो प्रक्रियाहरू चाहिँ अब चाल्दै हुनुहुन्छ त?
माग्नु यस मलाई एउटा कुन एउटा फिल्ममा हो, शाहरुख खानले भन्थ्यो कि dialogue, don't underestimate the power of common man. एउटा सामान्य मान्छेको शक्तिमा नजरअन्दाज नगर। म त्यही भन्न चाहन्छु। उहाँ पनि निर्वाचित हुने त हाम्रै औँठा छापले हो, हाम्रै भोटले हो, म जस्तै सर्वसाधारणले हो। सबै बोल्न सक्लान्, झोले होलान्, सबै होलान्, तर आत्मसम्मानमा चोट त पुगेको छ नि। उहाँको भोट, उहाँको समर्थन, उहाँ यसै पनि राजनीतिक रूपमा ओह्रालो लाग्दै हुनुहुन्छ। कुनै न कुनै ठुलो पार्टीको चाहिँ सहारा नलिकन उहाँले चुनावै नजित्ने हुँदा हुँदा उहाँ एउटा भर्खरै उठेको
ओह्रालो हो र अहिले अब यो 84मा त 64को जस्तो यो सिट जितेर छाड्छ भन्ने भाषणहरू आउँदैछ त अहिले।
नो नेभर। यस्तो चालले, यस्तो बोलीले हुन्छ? सत्ताबाट निस्किन पाएको छैन, माछा बाहिरबाट बाहिर निस्केको माछा जस्तो, पानीबाट निस्केको माछा जस्तो बोल्ने। र उहाँले अघिल्लो चुनावमा के भयो त? योभन्दा अगाडि रवि लामिछाने हिजो आएको ठिटोको डरले भागेर मेरो क्षेत्र गोर्खा जानु पर्यो। बाबुरामले दया गरेर दिएको थियो र उहाँ प्रधानमन्त्री बन्न पाउनुभयो। त यसरी ओह्रालो यात्रा रोक्ने हो भने हाम्रो आत्मसम्मानमा चोट पुगेको छ। उहाँलाई अरूले पनि माफी माग भनेका छन्, एमाले पनि माफी माग भनेको छ, त्यो उहाँहरूको कुरा होला। तर जुन उहाँहरूको आधारभूमि हो, अझै पनि धेरै दलितले उहाँलाई विश्वास र भरोसा गर्छ। त्यो विश्वास र भरोसा नभत्काउने हो भने, फर्दर ड्यामेज नहुने हो भने, उहाँले चाहिँ 84मा 5 सिट पनि नजित्ने परिस्थिति नल्याउने हो भनेदेखि चाहिँ तत्काल तुका तु अहिले नै उहाँका चम्चाहरूले सुनिरह होला भनिदिनुहोस्, माफी माग्नुपर्छ, नत्र हामी छोड्दैनौँ, हामी सङ्घर्ष गरेर छोड्छौँ।
यदि माफी नमागेको खण्डमा तपाईँहरू के सडक आन्दोलनमै उत्रिन सक्नुहुन्छ तपाईँहरू?
हामी मुद्दा पनि हाल्छौँ र सडक आन्दोलन पनि उत्रिन्छौँ।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।